नेपाली कांग्रेसका 56 जिल्ला सभापतिले महासमिति बैठकले गरेको निर्णय विपरीत केन्द्रीय समिति बैठकले विधानमा उल्लेखित स्वतः प्रतिनिधि सम्बन्धी प्रावधान हटाउने र समानुपातिक तथा आरक्षण कोटाबाट एकै व्यक्तिलाई दोहोऱ्याएर अवसर नदिने भन्ने निर्णय भए पनि केन्द्रीय समिति बैठकले त्यसलाई उल्टाएको आरोप लगाएका छन्। उनीहरूले पार्टीको महासमिति बैठकले गरेको निर्णयलाई केन्द्रीय समिति बैठकले उल्टाउनु अवैध भएको समेत दावी गरेका छन्। नेपाली कांग्रेसका नुवाकोट जिल्ला सभापति जगदीश्वर नरसिंह केसीले पुस 29 देखि माघ 9 गतेसम्म बसेको महासमिति बैठकमा सभापति शेरबहादुर देउवा र नेता रामचन्द्र पौडेलले अधिकांश महासमिति सदस्यहरूको प्रस्ताव अनुसार विधानमा उल्लेखित स्वतः प्रतिनिधि सम्बन्धी प्रावधान हटाउन र समानुपातिक तथा आरक्षण कोटाबाट एकै व्यक्तिलाई दोहोऱ्याएर अवसर नदिने सम्बन्धी व्यवस्था थप गर्ने सम्बन्धमा ऐक्यबद्धता जनाएपछि त्यस विपरीत केन्द्रीय समिति बैठकले निर्णय गरेको बताएका छन्। यसरी महासमिति बैठकबाट पास भइसकेको विषयलाई केन्द्रीय कार्यसमितिको पछिल्लो बैठकले उल्टाएको खबरले आफूहरूलाई आश्चर्यचकित बनाएको 56 जिल्ला सभापतिहरूले जारी गरेको संयुक्त विज्ञप्तिमा उल्लेख गरिएको छ। महासमिति भन्दा ठूलो केन्द्रीय कार्य समिति हुनै सक्दैन भन्ने कुरालाई पूर्णतः अपेक्षा गरी पार्टी सभापति जस्तो गरिमामय पदको विश्वसनीयता समेत समाप्त गर्ने काममा केही नेताहरू देखा पर्नु दुर्भाग्यपूर्ण हो, विज्ञप्तिमा भनिएको छ। उक्त दुई विषयलाई लिएर पार्टी केन्द्रीय कार्यालयको सचिवालयमा औपचारिक रूपमै दर्ता भएको महासमिति सदस्यहरूको हस्ताक्षरलाई व्यवस्था गरी संशोधन प्रस्ताव नै नआएको जस्ता गलत प्रचारमा उत्रिनु अझै हास्यास्पद छ। महासमिति बैठक र यसको निर्णयबाट उत्साहित भएका आम पार्टी सदस्यहरूलाई केन्द्रीय समितिको पछिल्लो निर्णयले निराश बनाइएको दावी गर्दै जिल्ला सभापतिहरूले पार्टी सङ्गठन र पार्टी नेतृत्वको विश्वसनीयतालाई कायम राख्न उक्त निर्णय तत्काल पुनर्विचार गर्न आग्रह गरेका छन्। अन्यथा विशेष महाधिवेशनका लागि समेत पहल गर्न बाध्य भइने जिल्ला सभापतिहरूले चेतावनी दिएका छन्। यसरी चेतावनी दिने जिल्ला सभापतिहरूमा प्रदेश नम्बर 1 बाट लीलादेवी बोखिम ताप्लेजुङ, नरेन्द्र कुमार केरुङ पाँचथर, हिमालय कर्मचारी इलाम, उद्धव थापा झापा, गोविन्द ढुङ्गाना तेह्रथुम, नन्दमणि राई भोजपुर, नरेश कुमार श्रेष्ठ खोटाङ, विनोद बस्नेत सोलुखुम्बु, राजीव कोइराला सुनसरी, डिगबहादुर लिम्बू मोरङ, विदुर बस्नेत गाईघाट र दिवेश कुमार श्रेष्ठ सङ्खुवासभा रहेका छन्। यसैगरी प्रदेश नम्बर 2 बाट कृष्ण कणेल यादव रौतहट र अजय द्विवेदी पर्सा रहेका छन् भने प्रदेश नम्बर 3 बाट उज्जवल बराल सिन्धुली, मधु आचार्य काभ्रे, लवश्री नेउपाने रामेछाप, विकास लामा सिन्धुपाल्चोक, जगदीश नरसिंह केसी नुवाकोट, दुर्लभ थापा भक्तपुर, रबुज बानिया काठमाडौँ, पेम्बा छिरिङ लामा रसुवा, रमेश धमला धादिङ र जित नारायण श्रेष्ठ चितवन रहेका छन्। यसैगरी गण्डकी प्रदेशबाट वैकुण्ठ नेउपाने तनहु, कृष्ण केसी कास्की, खम्ब गर्बुजा म्याग्दी, याङजिङ विष्ट मुस्ताङ, कुमार राणा स्याङ्जा, विष्णुप्रसाद लामिछाने नवलपुर, भेषबहादुर पौडेल लमजुङ, हरिबहादुर घले गोर्खा रहेका छन्। यस्तै प्रदेश नम्बर 5 बाट अर्जुन पोखरेल परासी, वीरबहादुर राणा पाल्पा, भुवन श्रेष्ठ गुल्मी, विष्णुप्रसाद खनाल अर्घाखाँची, सुरेन्द्र प्रसाद आचार्य कपिलवस्तु, अमरप्रसाद भण्डारी प्युठान, अमरसिंह पुन रोल्पा, केशवमान रोका पूर्व रुकुम, किरण कोइराला बाँके र सञ्जय गौतम बर्दिया रहेका छन्। यस्तै कर्णाली प्रदेशबाट खड्कबहादुर शाही मुगु, दिपबहादुर शाही जुम्ला, हर्षबहादुर बम कालीकोट, कृष्ण कुमारी बिसी दैलेख, कमलराज रेग्मी सुर्खेत, प्रेम प्रकाश ओली पश्चिम रुकुम, गणेश बहादुर चन्द सल्यान, दीपक जङ शाही जाजरकोट, जयपति रोकाए हुम्ला र अङ्गद बुढा डोल्पा रहेका छन्। यसैगरी सुदूरपश्चिम प्रदेशबाट कर्णबहादुर मल्ल डडेलधुरा, ललित सिंह बोहरा दार्चुला, नरेन्द्र सिंह थापा बैतडी र हर्कजङ बहादुर सिंह बझाङ रहेको नुवाकोट जिल्ला सभापति केसीले बताएका छन्।